येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरु सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। प्रभु येशू ख्रीष्टको अनुग्रहमा रहेर तपाई र म यसरी परमेश्वरको वचन लिएर हिँड्न पाउनु र परमेश्वरको वचन सुन्न पाउनु अति असल कुरा छ। र आज कसैले हामीलाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने म तपाईलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईलाई अलिअलि होइन, असाध्यै होइन, अति नै अति नै प्रेम गर्नुहुन्छ। उहाँको प्रेम र उहाँको अचुक कृपा थाहा पाएर हामीले थाहा पाउन सक्दैनौँ, सोचेर हामी सोच्न पनि सक्दैनौँ। आकाश जति फराकिलो छ नि, त्योभन्दा पनि फराकिलो उहाँको प्रेम छ। समुद्रको गहिराई भन्दा पनि बढी उहाँको प्रेम हाम्रो निम्ति छ। परमेश्वरले हाम्रो जीवनमा असाध्यै असल काम गर्नुहुन्छ र हामीले उहाँको कामलाई कहिलेकाहीँ के गर्छौँ भने हामीले बुझ्दैनौँ, हामीले त्यसलाई बेवास्ता गर्छौँ र सङ्कष्टको समयमा हामीले जब उहाँलाई पुकार्छौँ नि, उहाँले हाम्रो पुकारा सुन्नुहुन्छ। भजन सङ्ग्रह 18:16 यसरी लेखिएको छ, उहाँले म माथि आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो, उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। जब तपाईले उहाँलाई पुकार्नुहुन्छ, जब उहाँलाई तपाईले बोलाउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, उहाँलाई भन्नुहुन्छ, प्रभु म यहाँ छु, मलाई निकाल्नुहोस्, मलाई सम्हाल्नुहोस्, यो गहिरो खाडलबाट, समस्याको, दलदलको, रोगको, चिन्ताको, फिक्रीको खाडलबाट मलाई उठाउनुहोस् भनेर जब तपाईले पुकार्नुहुन्छ नि, उहाँले आफ्नो बाहुली पसारेर तपाईलाई समात्नुहुन्छ र गहिरो सागरबाट तानेर निकाल्नुहुन्छ। थाहा छ, हाम्रो जीवनमा विभिन्न किसिमका गहिरो सागर हुन सक्छ, चिन्ताको, फिक्रीको, रोगको, अभावको, विभिन्न किसिमका खराबीको, हाम्रो डाक्टरले निकै हुन नसक्ने रोग भन्ने त्यस्तो किसिमको गहिरो खाडलमा तपाईँ हुन सक्नुहुन्छ। तर जब तपाईँले उहाँलाई पुकार्नुहुन्छ, तपाईँको जीवनमा उहाँले बाहुली पसारेर तपाईँलाई समात्नुहुन्छ। तपाईँलाई थाहा छ, गएको हप्ता मेरो जीवनमा एकदमै ठुलो चाहिँ बाधा आएको थियो, सङ्कष्टको समय थियो। मेरो अहिलेसम्मको जीवनमा मैले जन्मेदेखिको, मैले विश्वास गरेदेखिको, सेवकाईमा लागेदेखिको सबैभन्दा टफेस्ट ब्याटल मैले लड्दै थिएँ यो हप्ता। अनि परमप्रभुले अचम्मको काम गर्नुभयो। एउटा यस्तो समय आयो जतिखेर मलाई लाग्यो कि अब चाहिँ म यहाँभन्दा केही पनि गर्न सक्दिनँ प्रभु, I give up भन्ने बेलामा परमेश्वरले मलाई भन्नुभयो, you will not give up. किन? किनभने म तिम्रो साथमा छु, म तिमीलाई सम्हाल्छु र त्यो गहिरो खाडलबाट निकाल्छु। अनि जब हामी जचाउन गयौँ, त्यहाँनिर डाक्टरले भन्नुभयो यो रोग चाहिँ निको हुँदैन, तर यसलाई औषधि खानै पर्छ र यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि तपाईँले यो आफै चाहिँ निको पार्न सक्नुहुन्न, तपाईँ आफै निको पनि हुन सक्नुहुन्न, यसको लागि औषधि खानै पर्छ। र यो खाने समय पनि सानो थोरै समय थिएन, लामो समयको औषधि थियो, तपाईँलाई थाहा छ। अनि मैले एकदमै प्रार्थना गरेँ। अनि मेरो अहिले भर्खरै सानो बच्चा भएको छ, अनि त्यो बच्चालाई मैले चाहिँ कसरी, अनि एउटा आमाले बच्चा हुर्काउनु पर्छ, दुध खुवाउनु पर्छ, अब कसरी प्रभु यत्रो लामो समयसम्म मैले औषधि खाने, कसरी प्रभु मलाई सहायता गर्नुहोस्, म यो गहिरो खाडलबाट निस्किन चाहन्छु, म एक्लै सकेको छैन भनेर मैले प्रार्थना गरेँ। अनि त्यसपछि मलाई गाह्रो भयो, हो यो ब्याटल लड्न एकदमै गाह्रो भयो। जसरी गिदोनको लागि एकदमै गाह्रो भएर डराएर ऊ लुकेर बसेको थियो नि मिदानीहरूसँग, परमेश्वरले भन्नुभयो, ए साहसी गिदोन त उठ, म तँलाई साहस दिनेछु। मेरो जीवनमा पनि त्यस्तै डर आयो, मलाई एकदमै गाह्रो भयो अनि मलाई एकदमै अप्ठ्यारो भयो, तर परमेश्वरले भन्नुभयो म तँलाई त्यो गहिरो सागरबाट निकाल्नेछु। अनि तपाईँलाई थाहा छ, हिजोको राति, गएको 2 दिन अगाडि र हिजोको राति परमेश्वर बोल्नुभयो, दर्शन दिनुभयो मलाई। गएको 2 दिन अगाडि दर्शन दिनुभयो अनि हिजोको राति परमेश्वर मसँग बोल्नुभयो, मलाई भन्नुभयो म तेरो गोठालो हुँ, म तेरो परमप्रभु हुँ। उहाँले मेरो प्रार्थना सुनेर जवाफ दिनुभयो भन्ने वचनहरू मेरो हृदयमा आउन थाल्यो। यसरी उहाँ मसँग बोल्नुभयो। त्यसरी मैले सधैँ भन्छु, वचनलाई आफ्नो हृदयमा राख्नुहोस्। परमेश्वरको वचनले पनि तपाईँलाई भन्छ, आफ्नो वचनलाई हृदयमा राख्नुहोस्। जब वचनलाई हृदयमा राख्नुहुन्छ नि, सङ्कष्टको समयमा त्यो वचनले तपाईँलाई साहस दिन्छ भन्ने कुरा यही रहेछ। अनि परमेश्वरले अचम्मको काम गर्नुभयो। तपाईँलाई थाहा छ, निको हुन सक्दैन, एक वर्षसम्म खानै पर्छ भनेको परमेश्वरले अचम्मको तरिकाले मलाई निको पार्नुभयो। उहाँले मलाई छुटकारा दिनुभयो। आज तपाईँ र मलाई यही काम गर्न चाहनुहुन्छ। आज हरेकलाई यही काम गर्न चाहनुहुन्छ। तपाईँलाई निको पार्न चाहनुहुन्छ परमेश्वरले, तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। यो एउटा जिउँदो गवाई हो। आज कोही व्यक्ति हुनुहुन्छ जसको जीवनमा डाक्टरले भनेको छ यो रोग आफै निको हुँदैन, यसलाई औषधि खानै पर्छ, यो लामो समयसम्म खानुपर्छ। तपाईँ त्यो गहिराईमा हुनुहुन्छ भने आज तपाईँको निम्ति मैले यो गवाई किन बाँडे भने म चाहन्छु कि म जस्तै यदि तपाईँ टफेस्ट ब्याटल भएर जानुभएको छ भने, तपाईँ गाह्रो अवस्थाबाट भएर जानुभएको छ भने यो वचनले तपाईँलाई उत्साह दियोस्, यो वचनले तपाईँलाई अचम्मको काम गरोस्। तपाईँलाई मैले धेरै गवाईहरूमध्ये अर्को एउटा गवाई बाँडेको थियो मेरो जीवनको, जुन बेलामा मेरो शरीरको कति अङ्ग प्रत्यङ्गहरू नचल्ने भएको थियो, यो देब्रे साइडको मलाई यस्तै गाह्रो भएको थियो। अनि मैले प्रार्थना गरेँ अनि परमेश्वरले मलाई निको पार्नुभयो। त्यो अपरेसन गर्नुपर्छ भन्ने कुरा त्यहाँनिर गयो अनि परमेश्वरले कहिल्यै त्यो रोग फर्केर आउन दिनु भएन। तपाईँलाई थाहा छ, जब परमप्रभुले छुनुहुन्छ उहाँले पुरै चङ्गाई गर्नुहुन्छ। आज परमेश्वरले तपाईँलाई पुरै निको पार्न चाहनुहुन्छ, तपाईँलाई पुरै छुटकारा दिन चाहनुहुन्छ। उहाँको अनुग्रह नै हाम्रो निम्ति काफी छ। उहाँले मलाई अनुग्रह गर्नुभयो, उहाँले मेरो पुकारालाई सुन्नुभयो। सङ्कष्टको समयमा मैले गरेको पुकारामा उहाँले मलाई समुद्रको गहिराईबाट तानेर लिएर आउनुभयो। मलाई यस्तो समय मेरो बेलामा त्यतिखेर यस्तो समय आयो जुन बेला मैले भने, प्रभु अब म सक्दैन, अब म हार खाइसकेँ, मैले के गरौँ प्रभु, म अगाडि केही पनि गर्न सक्दैन, म चाहिँ खतम भइसकेँ, मलाई के गर्ने हो मैले बुझ्दै बुझे छैन, मलाई सहायता गर्नुहोस्। म गिभअप गरिसकेको थिएँ, तर परमेश्वरले भन्नुभयो you will not give up. मैले यो रिपिट किन गर्दैछु भने आज तपाईँले पनि गिभअप नगर्नुहोस्। किन थाहा छ? किनभने तपाईँको परमेश्वरले कहिल्यै तपाईँलाई गिभअप गर्नुहुन्न। उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ, उहाँले तपाईँलाई यस्तो यो गहिरो खाडलबाट तानेर निकाल्नुहुन्छ। आज कति व्यक्तिहरू सुन्दै हुनुहुन्छ, तपाईँलाई लागेको होला, हो मेरो जीवनमा पनि यस्तै समस्याबाट भएर म गएको छु, यस्तै ब्याटल मैले लड्दैछु। नआत्तिनुहोस्, परमप्रभुले तपाईँको पुकारा सुन्नुहुन्छ र तुरुन्तै सुन्नुहुनेछ। जसरी त्यो 12 वर्षसम्म रोग लागेको स्त्रीले केही उपाय थिएन, उनी पस्रिँदै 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 येशू ख्रिस्टको त्यो वस्त्र मात्र छोए म निको हुन्छु भनेर विश्वास राखिने। त्यही विश्वास आज गर्न जरुरी छ। हो, कतिपय पटक हाम्रो विश्वास कमजोर हुन्छ। गएको हप्ता मैले धेरै ठुलो विश्वास राख्ने कोसिस गरेँ तर गर्न सकेको थिइनँ, तर परमेश्वरले मलाई छुटकारा दिनुभयो। मैले भने, प्रभु मेरो विश्वासमा तपाईँले सहायता गर्नुहोस् र मेरो कमजोरीमा तपाईँले छोइदिनुहोस्। अनि परमप्रभुले मलाई निगाह गर्नुभयो। किन थाहा छ? किनभने हाम्रो परमेश्वर निगाह गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर छुटकारा दिने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ। आज तपाईँ जुन समस्याबाट भएर जानुभएको छ भने पनि याद गर्नुहोस्, गहिरो समुद्र जस्तो त्यो खाडल भए पनि उहाँले तपाईँलाई निकालेर फेरि त्यो सर्फेसमा लिएर आउनुहुनेछ, फेरि उहाँले तपाईँलाई त्यो किनारमा ल्याउनुहुनेछ। याद गर्नुहोस्, परमेश्वरले कहिल्यै गिभअप गर्नुहुन्न। हो, तपाईँले गिभअप गर्नुभएको होला, बट परमेश्वरले कहिल्यै गिभअप गर्नुहुन्न। त परमेश्वरले कहिल्यै तपाईँलाई छोड्नुहुन्न। परमेश्वरले तपाईँको पुकारा सुन्नुहुन्छ। आमेन। आज परमप्रभु परमेश्वरले अचम्मको काम गर्नुभएको गवाई मैले तपाईँहरूलाई एकदमै एकदमै साँचो गवाई भनेको छु। यो गवाईबाट तपाईँहरू धेरैले जीवन पाउनु भएको होस्। यो गवाईबाट आज धेरै यस्तै गहिरो खाडलभित्र पसेर समुद्रको किनारमा पुगेका लागेको व्यक्तिहरूलाई त्यो समुद्रको किनारबाट निकाल्नलाई परमेश्वरले मलाई यो गवाई दिनुभयो, ताकि म जस्तै गाह्रो अवस्थाबाट भएको व्यक्तिहरू आज धेरै छौँ, लाखौँ छ, ती लाखौं व्यक्तिहरूको निम्ति आज यो गवाही तयार पार्नुभयो। तपाईँको जीवनमा पनि यस्तै गवाही तयार पार्नुहुनेछ। परमेश्वरमा एकदमै लागिराख्नुहोस्। तपाईँलाई मैले यो एकदमै साँचो गवाही भन्दैछु र मेरो हृदयबाट भन्दैछु। एउटा अन्तिम कुरा भन्छु, तपाईँलाई थाहा छ जब एकदमै गाह्रो अवस्था हुन्छ तपाईँ प्रार्थना गर्न सक्नुहुन्न, तपाईँ बाइबल पढ्न सक्नुहुन्न, तर म तपाईँलाई के सल्लाह दिन्छु थाहा छ, तपाईँ लत्रिएर भए पनि प्रार्थना गर्नुहोस्। तपाईँको जिब्रो खोल्न नसकेको बेला तपाईँले जबरजस्ती चिच्याई चिच्याई प्रार्थना गर्नुहोस्। तपाईँ जबरजस्ती चिच्याई चिच्याई वचन पढ्नुहोस्। हो, गाह्रो हुन्छ, तर जब तपाईँले त्यो गर्नुहुन्छ नि, तपाईँले हेर्नुहोस् कत्रो छुटकारा तपाईँलाई मिल्छ। मैले अघि नै भने, मलाई गाह्रो भएको थियो, मैले पनि प्रार्थना गर्न सकेको थिएन, किनभने मेरो शरीरमा धेरै डिस्कम्फर्ट थियो अनि मैले वचन पढ्न सकेको थिएन। तर मैले जबरजस्ती, मैले आफ्नो बलबुता सबै लगाएर मैले प्रार्थना गरेँ, मैले बाइबल पढेँ, मलाई नगर्न मन लागेको बेलामा पनि मैले त्यो काम गरेँ अनि परमेश्वरले मलाई अचम्मको छुटकारा दिनुभयो। परमेश्वरले अचम्मको कार्य गर्नुभयो। डाक्टरभन्दा माथि परमप्रभु हुनुहुन्छ, परमेश्वरको निगाह छ। हो, परमेश्वरले डाक्टरको औषधिबाट पनि काम गर्नुहुन्छ, तर धेरै पटक परमेश्वरले आफ्नो आश्चर्य काम तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। मेरो जीवनमा उहाँले सधैँ आश्चर्य काम गर्नुभएको छ र फेरि यो वर्ष फेरि उहाँले अर्को गुण लगाउनु भएको छ। अनि मैले के भने थाहा छ, जब उहाँले मलाई निको पार्नुभयो, मैले भने प्रभु, उहाँले निको पार्नुभन्दा अघि नै मैले यो कुरा भनेको थिएँ, प्रभु म जीवनभर तपाईँको सेवा गर्नेछु। अनि जब उहाँले मलाई निको पार्नुभयो, मैले एक दिन पनि प्रभु म यस्तै बस्ने छैन, म तपाईँको सेवा गर्नेछु, तपाईँको सेवामा हिँड्नेछु भनेर मैले प्रण गरेको छु। र आज परमेश्वरले यो सेवकाई पनि जब मैले परमेश्वरसँग भाकल गरेँ नि बेडमा, परमेश्वरले त्यसपछि हामीलाई यो सेवकाई दिनुभयो। आज धेरै व्यक्तिले त्यो गवाईबाट आशिष पाएर चङ्गाई पाउनु भएको छ र आज धेरै व्यक्तिले यो गवाईबाट पनि चङ्गाई पाएर आशिष पाउनुहुनेछ। आमेन। परमेश्वरले खराबीबाट पनि भलाइ गर्नुहुन्छ। हो, त्यो बेला गाह्रो थियो, एकदमै अवस्था एकदमै अप्ठ्यारो थियो, तर परमप्रभुले त्यो खराबीबाट असल काम गर्नुभएको छ। सङ्कष्टको समयमा परमेश्वरलाई पुकार्नुहोस्। उहाँले गहिरो समुद्रबाट तपाईँलाई तानेर, त्यो गहिरो समुद्रको गहिराईबाट तानेर निकाल्नुहुन्छ। आमेन। आज यदि कसैले यो वचनबाट आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र लेख्नुहोस् कि परमप्रभु असल हुनुहुन्छ। सङ्कष्टको समयमा उहाँलाई मैले पुकारेँ र उहाँले मेरो प्रार्थना सुन्नुभयो। आमेन। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ र आराधनापछि हामी प्रार्थना गर्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा।
वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
हुन्छ, हामी प्रार्थना गरौँ। यतिखेर परमेश्वर दयालु हुनुहुन्छ, अति शक्तिशाली हुनुहुन्छ, उहाँको चङ्गाई हाम्रो जीवनमा छ। यतिखेर म प्रार्थना गर्छौँ, हामीहरू हरेकको निम्ति प्रार्थना गर्नेछौँ। हरेकलाई परमेश्वरको चङ्गाई आउँदैछ, विजय आउँदैछ, छुटकारा आउँदैछ। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ, चङ्गाई दिने परमेश्वर हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ। आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। हामी प्रार्थना गर्छौँ यतिखेर ग्लोरी जोशीको लागि। ग्लोरी जोशीले सुरेन्द्र कार्कीको निम्ति प्रार्थना माग्नु भएको छ। प्रभुको छुवाई उहाँको जीवनमा आएको होस्, प्रभुको चङ्गाई उहाँको जीवनमा आएको होस्। म प्रार्थना गर्छु अनिताको लागि, अनितालाई प्रभु तपाईँले छोएर निको पार्नुहोस्। यतिखेर प्रार्थना गर्छौँ काली प्रसादको लागि, काली प्रसादलाई किडनीमा समस्या छ, ख्रिस्ट येशूको नाउँमा निको हुने आज्ञा गर्दछौँ। केबी गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको छोरी, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक, छुटकारा माग्दछौँ। एन शेर्पाको लागि म प्रार्थना गर्छु, प्रभु उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। विमला प्रधानको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको छुटकारा लगाउँदछौँ। पासङ लामाको लागि म प्रार्थना गर्छु, उहाँको स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई, अभिषेक लगाउँदछौँ। मन्जु तमाङको लागि म प्रार्थना गर्छु, परमप्रभु परमेश्वर छोरा जुबिन तमाङमा तपाईँले छोइदिनुहोस्। म हेमकुमार गुरुङको लागि प्रार्थना गर्छु, तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु लक्षु सिवालको लागि, प्रभु तपाईँले लक्षु सिवाललाई चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस् र विजयी दिनुहोस्। फुल बहादुरको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको विजय लाउँदछौँ। लेटासिया लेप्चाको लागि म प्रार्थना गर्छु, उहाँको घुँडामा र त्यो पिठ्युमा समस्या छ, दुख्ने समस्या छ, जे पनि छ, हड्डी नसा जोड्नेको समस्याहरू जुन पनि कारणले छ, परमप्रभु तपाईँले चङ्गाई दिनुहोस्। आरम को लागि म प्रार्थना गर्छु, आरमलाई प्रभु तपाईँले आफ्नो उहाँको जीवनमा चङ्गाई दिनुहोस्, परिवारमा चङ्गाई दिनुहोस्। सञ्चला मान लिम्बूको लागि प्रार्थना गर्छु, उहाँको आमालाई प्रभु लङ्सको क्यान्सर भएको छ, ख्रिस्ट येशूको नाउँमा निको हुने घोषणा गर्दछौँ। रेणुका विश्वकर्माको लागि म प्रार्थना गर्छु, प्रभु उहाँलाई चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्, विजयी दिनुहोस्, स्वतन्त्र गर्नुहोस्, जे पनि रोग छ तपाईँको चङ्गाई पठाउनुहोस्। कुल्लु तमाङको लागि म प्रार्थना गर्छु, उहाँको परिवारमा, उहाँको जीवनमा, उहाँको हरेक कुरामा तपाईँले छोएर आशिष दिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँले आज पनि हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर दिनुभएको छ र परमप्रभु परमेश्वर तपाईँको निगाहको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन।